आजको यो कार्यक्रम म एउटा प्रतिनिधि र पात्र मात्र हो। म एउटा सानो मेरो बुवा तुल्य यहाँ अग्रज नेताहरू यहाँ हुनुहुन्छ। हाम्रो पार्टीले एउटा नीति बनायो, फरक जिल्लामा फरक केन्द्रीय कमिटीका साथीहरू गएर तपाईँहरूले यो अभियान एउटा सञ्चालन गर्नुहोस् भनेर एउटा केन्द्रीय प्रतिनिधि तोक्यो। म एउटा पात्र मात्र हो, मैले केही जानेको छुइनँ। मभन्दा अग्रज नेताहरू धेरै दुःख गर्नुभएका, आफ्नो अनुभवले पनि धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। ती कुराहरूलाई मेरो आत्मैबाट उहाँले राखिसकेको कुरालाई समर्थन गर्दै उहाँले राखेको कुराहरूलाई मैले एउटा शिर उपर गर्दै मैले बुदागत सानो सानो कुराहरू राख्छु र यो कार्यक्रम समापन गर्छु। साँच्चीकै यो कार्यक्रम हामीले जिल्लामै गर्नु पर्थ्यो। धेरै तहमा दुईचोटि तिनचोटि आदरणीय जिल्ला सभापतिज्यू यहाँ मभन्दा अग्रजै हुनुहुन्छ, शङ्कर गुरुङज्यू दाई, टेकबहादुर दाई केन्द्रीय सदस्य मभन्दा सिनियर नेता हुनुहुन्छ। दाईहरूसँग सल्लाह गरेर मनाङको अहिलेको वास्तविक स्थितिलाई हेरेर हामीले केन्द्रमै काठमाडौँमै अहिले राजधानीमा हामीले यो कार्यक्रम पहिलो चरणको उद्घाटन कार्यक्रम यहाँ राख्ने हामीले जमर्को गऱ्यौँ। किनभने त्यहाँ बाटो बिग्रेको छ। धेरै साथीहरू पार्टीका साथीहरू पनि 60-70% साथीहरू केन्द्रमै हुनुहुन्छ र यहाँ छलफल गरौँ, यहाँ उद्घाटन गरौँ। र हामीले अघि दाइले भन्नु सक्नुभयो, यो फागुन 29देखि चैत 29सम्मको यो एक महिने कार्यक्रम हो। त्यो कार्यक्रममा बिचमा एकचोटि जिल्ला चाहिँ टेक्नै पर्छ भन्ने दाइले एउटा सेड्युल बनाउनु भएको छ। त्यो अन्तर्गत फेरि हामी मुख्य मुख्य साथीहरू हामी जिल्लामा पनि जाउँ, त्यहाँ गएर पनि हामी छलफल गरौँ र त्यहाँबाट पनि हामीले केही निष्कर्ष निकालेर यो हामीले प्रतिवेदन तयार गरेर केन्द्रमा पेश गर्नै पर्छ। साँच्चीकै पार्टीको उद्देश्य पनि अहिलेको स्थानीय तहमा कसरी पार्टीलाई बलियो बनाउने, पार्टीलाई कसरी जिताउने, अघि मभन्दा पूर्ववक्ता साथीहरू दाईहरूले बुवा सामान्य नेताहरूले यहाँ राखिसक्नु भएको छ। योभन्दा अगाडि हामीले अलिकति हल्का रूपले लियौँ, अलिकति इजी रूपले लियौँ। पार्टी बिचमा साथी आकाङ्क्षी साथीहरूलाई हामीले राम्ररी मिलाउन सकेनौँ होला, इच्छा भएका साथीहरूलाई हामीले उचित ठाउँ दिन सकेनौँ होला। यो विभिन्न समस्याहरू हाम्रो पार्टीमा घात अन्तर्घात यहाँ पाल्देन दाईले अग्रज नेताले पनि राखिसक्नु भएको छ। यो तमाम हाम्रो काङ्ग्रेस, किनभने यो देशको सबभन्दा पुरानो पार्टी, इतिहास बोकेको पार्टी र यही पार्टीमा हाम्रो नेताहरू पनि धेरै छन् र यो पार्टीमा कहिलेकाहीँ घात अन्तर्घात पनि धेरै भइरहेको छ। यो कुरालाई पनि चिर्नुपर्छ भन्ने उद्देश्यले यो स्थानीय चुनावभन्दा अगाडि अलिक फरक जोस जागरका साथ अहिले युवा साथीहरू पनि धेरै केन्द्रमा उपस्थित हुनुहुन्छ। ती साथीहरूको एउटा निष्कर्षले यो एउटा कार्यविधि बनाएको होला भन्ने मलाई लाग्छ र मलाई पार्टीले एउटा तोकेको जिम्मेवारी पुरा गर्नको निमित्त म तपाईँहरू सामु आएको छु। अघि पूर्ववक्ता आदरणीय दाई पाल्देन दाईले भनिसक्नुभयो, नेपाली काङ्ग्रेसले आफूले गरेको कुरा पनि हामीले प्रचार गर्न सकिरहेको छैनौँ। यो मनाङको मात्र समस्या होइन, यो पहिला 75 जिल्ला भर्खरै अहिले हाम्रो नयाँ संविधान बनाइसकेपछि 77 जिल्लामा जिल्लाको समस्या नै यही हो। कम्युनिस्टले सानो कुरा गर्यो अथवा काङ्ग्रेसले बजेट हाल्यो भने कम्युनिस्टका नेताहरू डोजरमाथि चढेर जनतालाई यसो हात हलाउँछ, काङ्ग्रेसले बजेट हाल्छ, कम्युनिस्टले हात हलाउँछ। यो समस्या सबैतिर छ। भन्नुको मतलब काङ्ग्रेसले आफूले गरेको कुरा पनि हामी भन्दैनौँ, हामी काम गर्छौँ, जे बोल्छौँ। हिजो हाम्रा अग्रज नेता गिर्जा बाबुको भनाइ नै थियो, एउटा स्लोगनै थियो, हामी जे बोल्छौँ त्यो गर्छौँ। आज काङ्ग्रेसका अरू नेताहरू पनि यहाँ देखिहाल्नुभयो, धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ, योगदान गर्नुहुन्छ, जनता र देशको प्रति समर्पित हुनुहुन्छ, तर बोल्नलाई धेरै आउँदैन। म पनि त्यस्तै हो, धेरै बोल्न हामी जान्दैनौँ, हामी काम गर्छौँ। किनभने राजनीतिक दलमा लाग्नुको उद्देश्य नै देश र जनताको सेवा गर्छु भनेर लाग्ने हो। कमाउनको लागि त पेसा गर्नुपर्छ, जागिर खानुपर्छ। यो त राजनीतिक दलमा लागेर त पैसा कमिँदैन। त्यो कारण हामी सबै नेपाली काङ्ग्रेसहरूले अब आफूले गरेको कुराहरू जनता माझमा बोल्नु पनि पर्यो, प्रचार पनि गर्नु पर्यो। उहाँले एउटा त्यो कुरा पनि भन्नुभयो। जब बहुदल आयो, जब हाम्रा नेपाली काङ्ग्रेसले सरकार बनायो, हामीले मनाङ जाने त्यो दुर्गम बाटोमा बाटो बनायौँ। तर त्यो कुराहरू सायद अब अहिले पछि पछि अब अहिले अब 78 भनेपछि लगभग 30 वर्षभन्दा बढी भयो। त्यहाँ बनाएको हिजो दुःख गरेको काङ्ग्रेसले गरेको कुराहरू त्यहाँ कसैले अब अहिले युवा पिँढीहरू, धेरै युवा साथीहरू आउनुभयो, कसले गर्यो, कसले भन्यो, कसले बनायो, त्यो कुरा सबैले बिर्सिसकेको छ। त्यो विकास निर्माणको कुराहरूमा पनि काङ्ग्रेसले बोल्नुपर्ने छ। त्यसै गरी कोमल दाई, कोमल घले दाई संस्थापक नेता, पढालेखा नेता, त्यो बेलाको भनौँ न बिपीसँग काम गर्नुभएका, उहाँको अगाडि त हामी त छोरा नाति जस्तो मान्छे, हामीले काङ्ग्रेसलाई के बुझेका छौँ? हामी त पढ्ने हो, इतिहासलाई पढ्ने हो, उहाँहरूले सुनाएको कुरा सुन्ने हो, अनि हामीले त्यो कुरालाई ए काङ्ग्रेसले यस्तो गरेछ इतिहासमा भन्ने कुराहरू हामीले बुझ्ने मात्र। उहाँले भन्नुभयो पार्टीलाई विधि र विधान अथवा उहाँले सैद्धान्तिक कुराहरू पनि लानुपर्छ, साँच्चीकै हो। अब हामी युवा साथीहरूले, तरुणका साथीहरू हुनुहुन्छ, नेविसङ्घका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अलिकति हामीले पुस्तक पढ्ने काम पनि गरौँ, काङ्ग्रेसको इतिहास बुझ्ने काम पनि गरौँ, यो कुरालाई हामीले जनता माझमा भित्रसम्म लाने काम गरौँ। अब स्थानीय तहबाट हामी बलियो गरौँ। अहिले नेपालमा जब 73 सालमा संविधान बनिसकेपछि अहिले निर्वाचन अब पहिला जस्तो अगाडि पछाडि सार्ने कुनै छुट छैन। हामीले संविधानमै कायम गरिसकेका छौँ, तिनै तहको निर्वाचनको संविधानमै लेखेका छौँ र कहिलेकाहीँ भ्रमित कुराहरू पनि आउन सक्छ। त्यो कुरालाई तपाईँले टाढा राखेर अब स्थानीय निर्वाचनमा हामी बिचमा काहीँ साथीहरू बिचमा हाम्रा तिक्तताहरू छन्। अधिवेशनको बेलाहरू अब तपाईँहरूको कसरी अधिवेशन भयो, कोही साथीहरूको इच्छा बेगर म पनि सभापति बन्छु भन्दा त्योभन्दा फरक साथी बन्न सक्छ, त्यस्ताहरू कुराहरू पनि छ। भर्खरै हाम्रो 14औं अधिवेशन सकिया छ, वडादेखि केन्द्रसम्मको अधिवेशन सकिया छ। त्यो चिजमा तिक्तता छ भने त्यो पनि मिलाउँ। कोही साथीलाई संसदीय फाँटमा स्थान दिउँ, कोही साथीलाई पार्टीभित्र राखौँ। अहिले तीन तहको पार्टीको विधानले प्रष्टै स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको छ, केन्द्रीय विभागहरू बन्छ। यहाँ अग्रज नेताहरू हुनुहुन्छ, टेकबहादुर दाईहरू, पाल्देन दाईहरू, उहाँहरूले पार्टीको केन्द्रमा पनि एक आवाज उठाउनु भयो भने उहाँहरूले यो चिज गर्नुपर्छ भने कुनै चिज नकार्न सक्ने अवस्था अहिले नेपाली काङ्ग्रेस छैन। उहाँभन्दा धेरै जुनियर साथीहरू अहिले केन्द्रीय कमिटीमा हुनुहुन्छ। सायद पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक अरू टेकबहादुर दाई भन्दा जुनियर नै मान्छेहरू धेरै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा हुनुहुन्छ। उहाँहरूले धेरै योगदान गर्नुभएको छ र उचित तहमा काहीँ समेट्नुपर्ने साथीहरू, मनाङ जिल्लाबाट समेट्नुपर्ने साथीहरू छ भने केन्द्रकै विभागमा पनि समेट्न सकिन्छ। तपाईँले मलाई यो जिम्मेवारी दिनुहोस्, म पार्टीको निमित्त काम गर्छु भन्नुभयो भने, उहाँले सिफारिस गर्नुभयो भने त्यो कुरा कुनै मलाई चाहिँ लाग्छ कि त्यो हुँदैन जस्तो लाग्दैन, त्यो हुन्छ नै। किनभने उहाँहरूको अनुभवको हिसाबले, योगदानको हिसाबले पनि त्यो गर्न सकिन्छ। ती साथीहरूलाई त्यसरी समेट्दै गएर पार्टी जिताउनको निमित्त,
जिल्ला सभापति काभ्रेको नाम के लामा
पार्टीलाई बलियो बनाउनको निमित्त तपाईँ साथीहरूले एक ढिक्का भएर स्थानीय तहको निर्वाचनमा अहिले पार्टीले पनि यही कुरालाई फोकस गरेर यो अभियान चलाएको हो।
काङ्ग्रेसको सभापति विशेष अनुसार हामीले
हामीले स्थानीय चुनावमा अब हाम्रो 2 महिना पनि बाँकी छैन।
उमेर अनुसार
अहिले जिल्ला सभापतिज्यूले दुई तिनवटा काम गर्नुपर्छ। तपाईँले जिल्ला स्तरीय नेता साथीहरूलाई अब वडा स्तरीय, अहिले केन्द्रले जिल्लामा खटाएको जस्तै तपाईँले जिल्ला लेभलका साथीहरूलाई वडा वडामा खटाउनु पर्यो। कुन वडामा के समस्या छ, त्यहाँ के गर्नु पर्यो, त्यो जिल्ला लेभलका साथीहरूलाई तपाईँले हाम्रो मनाङमा 28वटा वडा छ, तपाईँले तोकेरै तपाईँले एउटा अभियानै चलाउनु पर्यो, वडा स्तरीय साथीहरू खटाउनु पर्यो। र मनाङको तपाईँको त्यहाँको
अरू केन्द्रीय सहभागी
जुन हामीले त्यहाँको जुन घोषणापत्र बनाउने कुरा छ, त्यो मनाङमा बनाएको कुरा काभ्रेमा लागू नहुन सक्छ, काभ्रेमा बनाएको कुरा झापामा नहुन सक्छ।
ज्योति पाण्डे
त्यही कारण तपाईँले स्थानीय तहमै तपाईँले बुद्धिजीवीहरू, त्यहाँका बुद्धिजीवी साथीहरू, त्यहाँ डिए दिएका साथीहरू, वकिलहरू, त्यहाँका शिक्षक साथीहरू, त्यहाँका पढालेखेका साथीहरू र पार्टीको साथीहरू बसेर तपाईँले त्यहाँका वस्तु स्थिति भूगोलहरूलाई नै बुझेर तपाईँले एउटा घोषणापत्र बनाउनुहोस्।
उपाध्यक्ष सबैले चाहने भोलि यसले के भन्छ?
त्योभन्दा अगाडि नै बनाउनुहोस्। त्यहाँका हाम्रो समस्या के त, काङ्ग्रेसको अवधारणा के त, हामीले गर्ने के हो, त्यहाँ महिलाको लागि के गर्ने, त्यहाँ जनजातिहरूको लागि के गर्ने, त्यहाँका बाटाघाटाको लागि के गर्ने, स्वास्थ्य शिक्षाको अवस्था के छ, त्यो सबै चिजलाई समेटेर तपाईँले एउटा घोषणापत्र बनाउनुहोस् त्यो चुनावभन्दा अगाडि। त्यो कुरा चाहिँ हामीले वडा वडामा लगेर हाम्रो काङ्ग्रेसलाई जिताउनुहोस्। हामीले जिताएपछि हामीले बोलेको यो बनाएको घोषणा पत्र अनुसार हामी यो बाटोमा लाग्नेछौँ र तपाईँको विकास गर्नेछौँ भन्ने कुराहरू स्पष्ट तपाईँले वडामै, त्यो तपाईँहरूले जिल्लामै तपाईँले घोषणापत्र बनाउनुपर्छ। त्यो कुराहरू तपाईँले अघि सक्नुहुन्छ भने यो मैले केन्द्रमा बुझाउने प्रतिवेदनभन्दा अगाडि एक महिनाको जुन अभियान छ त्यो प्रतिवेदनसहित म केन्द्रमा बुझाउँछु। हाम्रो मनाङको समस्या यो छ, केन्द्रले गरिदिनु पर्ने यो, प्रदेशले गरिदिनु पर्ने यो, जिल्लाका साथीहरूले गर्ने यो भनेर मैले पनि ब्रिफिङ गर्न पाओस्। तपाईँ यहाँ शङ्कर, तपाईँ जिल्ला सभापतिजी हुनुहुन्छ, यो कुरालाई पनि तपाईँले मध्य नजर राख्दै आजको यो हाम्रो पहिलो यो अभियानको पहिलो कार्यक्रम हो। मलाई केन्द्रले खटाएर तपाईँ सम्पूर्ण साथीहरू टाढा टाढाबाट मैले बुझेअनुसार जिल्लामा भएका साथीहरू पनि आउनु भएको छ, यहाँ सिनियर नेताहरू पनि आउनु भएको छ। तपाईँ सबैलाई मलाई आज यहाँ बोलाएर तपाईँहरूको बिचमा मेरो आफ्नो भनाइ कुराहरू राख्न पाएँ। हामी निरन्तर एक महिना हामी हरेक फरक फरक किसिम, कहिले युवाहरूसँग, कहिले महिलाहरूसँग, कहिले विद्यार्थीसँग, कहिले जे जे हाम्रो सङ्गठन छ ती साथीहरू, कहिले जिल्ला कमिटीका प्रदेशका साथी, इकाइ सभापतिहरूसँग हाम्रो भेलाहरू अब निरन्तर एक महिना हाम्रो चल्नेछ। म जिल्ला सभापति र सिनियर नेताहरूसँग कोअर्डिनेट गर्दै म तपाईँहरूको सम्पर्कमा रहनेछु भन्दै आजको पहिलो यो कार्यक्रम मा मलाई पनि बोलाएर तपाईँले दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको निमित्त पनि मुरी मुरी धन्यवाद दिँदै बिदा भए। हस् त, धन्यवाद। जय नेपाल।